नेपालमा सबैभन्दा राम्रो सेलिब्रेसन बिनोद चन्दसँग छ।
टिमलाई हाई मोरल दिन्छ क्या।
अति नै मलाई त अति नै मनपर्छ त्यस्तो एन्टिक्स चाहिँ।
बोसको फाइनल हेर्न गएछ उता।
ए बसको तर दाइ बेस्ट प्लेयर को हुन्छ, एमभिपी को हुन्छ? म त खै एउटा त्यो उ छ नि, त्यो काजाकिस्तानको 6 नम्बरको त्यो अग्ले लम्बु चुल्ठी बाटेको होला।
खै बेस्ट प्लेयर को हुन्छ थाहा छैन, तर हाम्रो चाहिँ दुईजनाले पाउँछ, नेपालबाट दुईजनाले पाउँछ,
बोसको पनि एउटा त मुरादले स्योर पाउँछ।
मुराद र सन्तोषले पाउँछ।
मुरादले त ऊ त टप स्कोरिङको उसमै पनि होला, सायद रेसमै पनि होला।
मुराद र सन्तोषले चाहिँ पाउँछ, 200% हो यो चाहिँ। अब अरू चाहिँ थाहा छैन है, अरू चाहिँ अब
अरू त्यो 6 नम्बरको र बोसको मध्ये एउटाले केही न यिनीहरूले केही राम्रै पाउँछन्।
अमृत केसी हेर्न बसे हो र अरे।
सुनिरहेको छु नि त म।
तपाईँ त सर टिमसँगै काम गरेका मान्छे, ल भन्नुहोस् तपाईँको के छ धारणा?
दाइहरूसँग बसे मान्छे, दाइहरूसँग बस्दाखेरि बाहिर हेर्ने नै हो के, होइन भाइ?
एकदम दा, एकदम।
मालदिप्सको त यहाँको जस्तो क्राउड नेपालीलाई माया चाहिँ अन्त चाहिँ पाउँदैन यार बिचरा। त्यो म त एकछिन आज त्यो हाम्रो गेम हुने बेला एकछिन बाहिर निस्केको थिएँ कि दुई सेट सकिसकेको थियो कि नेपालले जितिसकेको थियो, तेस्रो सेट, अनि तेस्रो सेट भर्खर कति सुरु हुन लाग्थ्यो, आयो टिकट काटेर गुटुटुङ यहाँ नेपाललाई सपोर्ट गर्ने भनेर दिइहाल्यो।
यस्तो हुँदो रहेछ क्या दाइ, कतिले मसँग पनि उ गरेको छ
है साथी, यो बुस्टिङ यो बेला ठोकाउँदा यार।
त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो सबै भलिबलको मात्रै फ्यान होइन रहेछन्, त्यो सबै स्पोर्ट्स अब कुनै नेपालको टिम आछ भन्ने बित्तिकै त्यो अटोमेटिक भित्रदेखि नै गइहाल्ने रहेछन् क्या उनीहरू, जुनसुकै स्पोर्ट्स भए पनि।
हो, त्यो पनि होला,
भलिबल हेर्ने धेरै थिए भने त्यहाँ भलिबल नहेर्नेहरू पनि प्रशस्त थिए। पहिलोचोटि गएर नेपाललाई यत्तिकै उफ्रिरहेछन्, राम्रो गरिरहेछ, भलिबल खेलिरहेछ, नेपालले जितिरहेछ, ए रमाइलो भइरहेछ, उनीहरूले त्यो माया क्या बिचरा।
देशप्रतिको माया हो,
मलाई भलिबल केही थाहा थिएन, केही पनि आउँदैन त, तै पनि इन्जोय गरिरहेछ भन्दै हिजो एउटा भाइ मलाई त्यहाँबाट उ गर्दै थियो, ए ल गुड गुड गुड,
होइन? हो त्यो होइन, त्यो देशप्रतिको माया हो।
त्यसप्रतिको माया क्या। तर सबैभन्दा मलाई खुसी लागेको भनेको मेरो यदि यो काबालाई मैले अब म त हामी त अब एउटा नेपाल भइदिए भए म त अलिकति खुलेरै गर्थेँ होला, एउटा हेल्प नेपाल एउटा क्लब गएको, त्यही भएर सो म धेरै खुल्दिनँ। तर सबैभन्दा राम्रो मलाई केही लागेको थियो भने योचोटि नेपाली फ्यानहरू
हो एकदम। त्यो त मैले भिडियो टर्न मैले त बनाएर त्यहाँ उसलाई पनि पठाइरहेको छु त्यहाँ नेपालमा पनि, तर मैले टन्नै बनाएको छु,
टन्नै बनाउनु भएको छ दाइ, भ्लग नै बनाउनु भएको छ, युट्युबमा हालौँ न त दाइ।
म पठाइदिन्छु नि त।
तपाईँ कहिले आउने हो दाइ अब?
हामी भोलि हिँड्छौँ यहाँबाट, अनि इन्डिया ट्रान्जिट छ 12 घन्टा।
12 घन्टा
अनि पर्सि बिहान 6:30 बजे नेपाल आइपुग्छौँ हामी। होइन, एउटा कुरो यस्तो हो, ब्रोन्ज मेडल पनि सानो कुरो होइन, होइन?
ब्रन्च ठुलो ठुलो ठुलो
किनभने हामीसँग सम्भावना चाहिँ एकदमै ठुलो सम्भावना चाहिँ फाइनल उठाउने सम्भावना एकदम ठुलो हो। त्यो चाहिँ हामीले एकदम मिस गरेकै हो। त्यो चाहिँ के हो भन्दाखेरि हामी सुरुमा नै बहिनीलाई मैले राम्रोसँग चिनेन, अनुहार पनि देखेन राम्रोसँग, होइन? इभन त्यो पार्टिसिपेन्टले धरी त्यस्तो विधि बिल्ला हानेको छ क्या, अनि के को आधारमा चाहिँ राख यस्तो उस्तो भनेर चाहिँ बिल्ला हानेको छ भने चाहिँ अनि जज भन्ने काम त गतिलो त हो त होइन नि। जित्दाखेरि भेरी गुड भन्छ, हार्दाखेरि मकै बुटो, अनि कहाँबाट हुन्छ यार।
जित्दाखेरि भेरी गुड, हार्दाखेरि मकै भोट हो।
मैले चाहिँ हो त्यो मतलब त्यस्तो त्यो लाए भएर रुस केही थाहा छैन दाइ, तर पनि सपोर्टको लागि आएको, लास्टै हुटिङ थियो हामीबाट अरे। हो नि अनु, यहाँ त यहीँ छ क्या यहाँ बहिनीहरू, अनु गुरुङ भन्ने बहिनी यहाँ मेसेज गर्दै गेमको बारेमा केही पनि थाहा छैन। अहिले हेमराजले ठ्याक्कै भनेको अहिले हो गेमको रुल्स रे, गेमको रुल्स केही थाहा छैन दाइ, तर पनि सपोर्टको लागि आएको, लास्टै हुटिङ थियो हामीबाट रे के।
मैले भने नि त,
त्यो किनभने हो देशको मायाले नै आएको हो त्यो एकदम मलाई नाम
मैले भने यसको माया कति थियो त्यो के भलिबल थाहै नपाएको होइन दाइ, बरु मसँग यहाँ सिकाइदिनु कसरी त्यो गऱ्यो भने के हुन्छ, त्यस्तो गऱ्यो भने पोइन्ट के हो कस्तो भन्दै थियो भाइहरू चाहिँ। तर उनीहरू चाहिँ देशको माया लाग्छ, नेपाल छ हेर्न गइहालौँ भनेर।
होइन यो अनु बहिनीसँग अघि पनि जोइन भएको थियो क्या, बहिनी यहीँ मालदिप्समै बस्दो रहेछ अनु गुरुङ। अनि होइन धेरै चाहिँ त्यो देशको मायाले नै आएको छ क्या। रबिन चन्दलाई खेलाएन अरे, रबिन चन्द खेलेको थियो त, किन नखेल्नु? यसमा प्राइज कति भन्ने हुँदैन, यसमा ट्रफीको लागि खेल्ने है, प्राइज भन्दा पनि ट्रफीको लागि खेल्ने हो। दाइ यसको माया हो दाइ, गर्व लाग्छ लास्टै हो नि नानी, लास्टै।
प्राइज हुन्छ
मलाई पनि त्यस्तै हो क्या, यहाँ अब जस्तै आयो नि त होइन, त्यो नेपालीहरू यहाँ नेपाली त्यो भाइ बहिनीहरू देख्दाखेरि क्या, नेपाली देख्दाखेरि क्या यति प्राउड लाग्ने। तर कोही कोही त कस्तो हो रहेछ भन्दाखेरि हिजो त्यो मेरो एकजना यहीँ साथी हुनुहुन्छ उता वालिङको खिम सर भन्ने, उहाँसँग यसो जाँदाखेरि नि लुक्ने भने यार नेपाली देख्यो भने त खै त्यस्तो मान्छेहरू पनि भेटियो देखिँदो रहेछ भनेको विदेशमा।
किन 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 लुक्ने बाटोमा? ए नै हिँड्दा हिँड्दा यत्तिकै लुकिदिइहाल्ने कि कस्तो
यसो देख अब नेपाली त ठ्याक्कै चिन्छ नि त। अनि
ठाउँमा त्यही भन्नु होला। नेपालको म्याचको दिन तिमीहरू छोडिदेऊ, अरू अरू गर।
स्योर होइन, स्योर
नेपालको म्याचको दिन चाहिँ हाम्रो भाइ छ आउँछ भन्, त्यो तिमीहरूले केही टेन्सन लिनु पर्दैन, खाने बस्ने खर्च सर्च भनेर के।
होइन, नेपालको म्याचको दिन होइन कस्तो हुन्छ अब यो त खास काबाले पठाउने हो उनीहरूलाई चाहिँ होइन।
नै त्यो त लाइभ गर्ने भयो होला नि। अनि काबाले चाहिँ मलाई चाहिँ नपठाऊ भन्छ,
त्यही त नाइ मैले भन्नु खोजेको हो, लाइभ गर्नलाई त काबाबाटै आउने हो नि त उनीहरू त।
त्यही त कुरा मिलाउनु पर्यो।
अब त्यो चाहिँ मलाई नलेज छैन नि त, अथोरिटी अब त्यो काबाबाट अथोरिटी लिने पर्छ कि होइन, उसले चाहिँ ओके
जस्तो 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 हाम्रो खेलकुदले लग्छ नि अथोरिटी होइन, त्यस्तै हो क्या उनीहरूको देशको त्यहाँको। जस्तो रसिद लतिफ प्रेसिडेन्ट काबाको भयो होइन, होस्ट माल्दिप्स भयो भनेपछि माल्दिप्सको कुनै टेलिभिजनले हो नि त यो लगेको होइन र? काबा मिडियामा चाहिँ
मालदिप्सको टेलिभिजन यो काबा, जुन काबा छ नि हाम्रो काबा सेन्टर भलिबल एसोसिएसन,
त्यो त दिनैपर्छ त्यसलाई त, काबालाई त जसले गरे पनि दिनैपर्छ एउटा फिड होइन, उसको युट्युबमा त हाल्छ हाल्छ उसले।
उसैले पठाएको हो क्या।
अँ हो नै, त्यसो भए त झन् राम्रो नि, त्यसो भए त झन् राम्रो सजिलो हुन्छ।
काबाबाटै, त्यही त नि, काबाबाटै हो क्या यो।
काबाबाटै भयो भने त झनै सजिलो
यहाँको त्यो मिडिया सिडियाले होइन, यहाँको छुट्टै मिडियाले दिएको छ, फेरि अर्को यहाँको मिडिया छ एउटा मालदिप्सको, त्यसकोमा त
हो। मैले त्यही त भने हाम्रो खेलकुद जस्तै कोही त्यहाँ आयो लोकल ब्रोडकास्टर
यहाँको चाहिँ यहाँको मिडियामा चाहिँ उसनै छ सबै, के भन्छ अरे तिम्रो चाहिँ उस छ के भन्छ
सेटअप, कमेन्टेटर सेटअप सबै छ, प्रोडक्सन नै छ।
कमेन्टेटर छ होइन, तर उनीहरूले कुन भाषामा दिएको छ त्यो मलाई थाहा छैन।
उनीहरूले आफ्नै मालदिप्सकै भाषामा दिएको छ।
ए त्यो चाहिँ थाहा छैन। तर के भन्छ अरे यो जुन काबा मिडियाको चाहिँ छैन क्या, त्यसले चाहिँ अब बिचरा त्यो आफैले बोल्न नजाने भएर नि होला।
त्यसलाई भन्नु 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 रसिद लतिफसँग कुरा गर्नु न त, हेमराज हमाल छ, इङ्ग्लिस नेपाली सबमा गरिदिन्छ उसले, उसलाई चाहिँ ल्याउनु पर्छ।
यसो लतिफसँग कुरा गर्न चाहिँ आदरणीय दाई जितेन्द्र दाईले कुरा गर्नुपर्छ होइन। एसएसटिभी
हो एसएसटी भन्ने लोकल प्रोडक्सन भयो, त्यहाँको लोकल ब्रोडकास्टर भयो हाम्रो खेलकुद जस्तै।
अनि हो, अनि के भन्छ अरे त्यो काबा मिडिया चाहिँ त्यो साथी म त्योसँग कुरा गर्छु। अबको गेममा चाहिँ मैले 100मा 200% दुई भाइ सँगै बसेर कुरा गर्ने कुरो भइयो ल, नो डाउट।
हो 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 हो।
त्यसलाई वाट्सएपमा कुरा गर्ने कुरो हो ल, नो डाउट।
पैसा त दाइ होटलमा बस्ने सस्ने खाने साने त म्यानेज गरिहालिन्छ क्या। जानु अब कति पो महँगो हुन्छ नि र यता किर्गिस्तान बढी हदै भयो, मालदिप्स नै अझ महँगो भने ल,
हो, यता त महँगो हो,
त्यहाँ त म्यानेज गरिहालिन्छ।
केही छैन, केही छैन यार, गाउँको सुर्का बेचौँला यार म।
र म केही बेचौँला, म नै लोन सापट्टि मागेर भयो नि जाने नि। अब त्यसरी पो अनि ग्रोथ हुने हो त दाइ होइन?
हो, नेक्स्ट टाइम स्योर क्या भनेर मैले भनेपछि म स्योर, तिमी र म यस्तो छ अरे भन्नु बित्तिकै मलाई त थाहा नहुला, तिमीलाई थाहा हुनु बित्तिकै नि स्योर दुई भाइ सँगै बसेर कुरा गर्ने ल, नो डाउट।
ल यदि अब बाहिर हुने कोही नेपाल सहभागी भएको छ भने,
ओके स्योर।
नेपालमा नभएको, नेपालमा भएको त गरिहालिन्छ होइन, नेपालभन्दा बाहिर भएको नेपाल खेल्दै गरेको कुनै भलिबल टुर्नामेन्ट छ भने सिधा गर्ने नै त्यही हो।
नेपाल आउनु, नेपाल आएको छैन, नेपाल आएको छैन है शिव।
नेपालमा अब काबा कहिले छ दाइ?
बोसको
खास केटीहरूको हुन छ नि त होइन, च्याम्पियन्स लिग त काबाको त न्यू डायमन्ड र उसको पुलिसको
कहाँ? ए नेपालमा
कहिले हो अब? लगत्तै आइहाल्यो नि होइन र? यो इडब्लुबिएलभन्दा अगाडि हो कि पछाडि हो? पछाडि नै हो।
नोभेम्बर है डिसेम्बर हो, पछाडि नै है यो, कहिले हो मलाई पनि थाहा छैन हौ।
नोभेम्बर डिसेम्बर
त्यस्तै लाग्छ मलाई, अक्टोबर नोभेम्बर।
त्यसो भए त पहिला होइन पहिला यो एभरेस्ट भलिबलवाला हुन्छ होला।
पहिला एभरेस्ट लिग हो यो। एभरेस्ट लिग त भदौको 16देखि 26 27 गते कति गतेसम्म हो।
त्यो पोखरामा होइन। त्यसपछि चाहिँ नेसनल टिमको जुन कावा नेसन्स लिग हो, त्योभन्दा अगाडि चाहिँ यो डिमान्ड न्यू डायमन्डहरूको चाहिँ तिनीहरूको क्लब च्याम्पियन्स लिग यस्तै हुन्छ कि यो मालदिप्समा भएको जस्तै अहिले
क्लब हो।
यो बिचमा होला जस्तो लाग्यो, लगत्तै भइहाल्छ होला जस्तो लाग्यो। अब त्यो त नेपालमै हुँदैछ, त्यसमा त अब केही त्यति धेरै समस्या छैन।
टुडी खेलमा भाइ कस्तो हुन्छ होला खुल्ला आकाशको मुनि
त्यो त इन्टरनेसनल, त्यो त इन्टरनेसनल त है, इन्टरनेसनल त्यो त नेसन्स लिग।
त्यही त नि, त्यो नि कस्तो हुन्छ होला। मलाई चाहिँ त्यो चाहिँ एकदमै।
त्यसको लागि त म अहिलेबाट एकदमै मलाई अरू केही नभए नि साला देखोस् क्या, देशले देखोस् भलिबलको क्राउड।
ओ राजा नमस्कार है, thank you राजा। बल्ल मलाई टोपी लगाइदिने मान्छे आउनुभयो यार, कहाँ जानुभएको थियो तपाईँ यार? मलाई एउटा चस्मा लगाइदिनु त खास अहिलेसम्म मलाई चस्मा लगाएको छैन मैले यहाँ।
मलाई के चाहिँ
जसले लगाइदिएको थियो चस्मा लगाइदिएको।
मलाई चाहिँ सुहाउँदैन भनेर चस्मा टोपी, म त ह्यान्डसम नै छु त मान्छे त।
होइन त्यो तिमीले त ह्यान्डसमलाई त जे यस ओ बालचन्द्र सर thank you हजुर। तिमी त ह्यान्डसम।
बालचन्द्र सर तपाईँ धोका दिने यस्तो तपाईँबाट यो आशा थिएन मलाई।
ओ Manoj sir, Manoj Magar thank you हजुर, thank you. ल चस्मा मैले पहिलोचोटि चस्मा लाउँदैछु यार
पहिलोचोटि मतलब आजको गेममा।
आजको गेममा। तिमी त अलरेडी ह्यान्डसम यार,
ल मलाई त झन् राम्रो देखिन्थ्यो, रायसम्म देखिन्थ्यो यार चस्मा लगाए त।
तिमी त अरू जस्तो देखिन्छ भनेर तिमीलाई नलागिदिए हो क्या। तिमी हेमराज हमाल जस्तो देख्छ भन्ने थाहा भए लगाइदिन्थ्यो होला। राजेश हमाल जस्तो देख्ने भएपछि त कहाँ लगाइदिन्छ त नि? ल यार भन्न बित्तिकै लगाइदियो त फेरि। को रहेछ मेरो तिमीलाई
Thank you Balchandra sir, thank you.
A Balchandra sir उता पुगिसक्नु हो।
पुगिसक्नुभयो नि,
तिमी आऊ धनगढीबाट म आउँछु, ए तिमी आऊ युकेबाट म आउँछु मालदिप्सबाट, भेटौँला एयरपोर्टमा झरे है।
वाह बालचन्द्र सर वाह। नयाँ माया लाएर दिएको अरे।
दुश्मन हेरेको हेरे जस्तो भयो नि त यार।
कजाकिस्तानको 6 नम्बर मैले भने त लम्बु, त्यो मैले पहिलो दिनदेखि नै त्यसलाई नजरमा हालिरहेको छु मैले, त्यो नै बेस्ट प्लेयर त्यसले नै लिन सक्छ।
ओ Manoj thank you, Manoj Magar thank you हजुर, thank you, धन्यवाद हजुरलाई, धन्यवाद।
तर काबालाई एउटा राम्रो इङ्ग्लिस कमेन्टेटर चाहिरहेछ, म अप्लाई गर्छु।
ल अप्लाई गर यार।
अप्लाई त के गर्नु, जो जितेन्द्र सरलाई भनेर भए पनि होइन, रसिद लतिफलाई भएर पनि अपोइन्ट गर्न लगाउनु पऱ्यो टुर्नामेन्टको लागि। अन्त कहीँ जानु परेन, के गर्नु परेन, टुर्नामेन्ट छ भनेपछि तिमीहरूको कुनै काबाको बोलाऊ।
त्यही त होइन, त्यो गर्नै पर्छ कि त्यो खै अब यत्रो गेम भइरहेछ होइन, कसले सर्भिस हान्यो के हान्यो अब चाहिँ हुन्छ नि त। त्यो यस्तो के अरे गोप्रो हुन्छ नि यस्तरी बोल्ने के भाइ दुईजना, त्यो फुटबलमा क्रिकेटमा हुन्छ नि होइन, ट्याक्क दुई भाइले यस्तरी। तिमी र को अर्को
सुभाष दाई, ए अभिनव दाई फुटबलको, फुटबल अभिनव दाई र म।
होइन? होइन हो हाम्रो अर्को भाइ
भूपेश।
कहाँ लगाइरहेको थियो
नानी मैले फुटबलको भन्नुभयो नि त, अनि फुटबलको भने भए त उता गयो नि त फेरि।
होइन? फुटबलमा क्रिकेटमा जस्तो भनेको त्यसरी बोल्छ नि त गोप्रो लाएर।
त्यो लिप माइक हुन्छ, त्यो माइक खतरा हो क्या फेरि सबैभन्दा। मेरो करियरको स्टार्टिङ नै त्यही माइकबाट भयो, त्यही भएर त्यो माइक हुने बित्तिकै हातमा बहुतै मजा आउँछ। अरू आजकल कान्तिपुरसँग छ त्यो माइक, कान्तिपुरले
हो त्यसरी बोल्न पर्यो भन्ने कुरा। स्टेट जाने भयो।
टुडी खेलमा हुने गेम कहिले? ए त्यो बाँकी छ अक्टोबरतिर हो।
त्यो त मङ्सिर कार्तिकको लास्टतिर क्या मङ्सिरमा जस्तो लाग्छ।
अक्टोबर भनेपछि दसैँको आसपास, दसैँभन्दा अलिक त्यस्तै हो।
कजाकिस्तानले जितिहाल्छ नि किर्गिस्तानलाई।
6 नम्बरले खाइदियो त हरेकले, त्यो लम्बुको त बवाल छ त्यो मान्छे। त्यस्तो त्यस्तो प्लेयरहरू हो क्या अलिकति चाहिने आजकल, हाइट साइड भएका सबै।
होइन तर यहाँ पनि त्यो यो किर्गिस्तानको कोचले पनि अनि कजाकिस्तानको कोचले होइन, अनि श्रीलङ्काको कोचले अनि यो मालदिप्सको कोचले हाम्रो अर्जुन नेपालीलाई चाहिँ सबैले मिस गरेको थियो यार।
ए अर्जुन चिन्दा रहेछ नि यिनीहरूले?
अनि अन्डर 20मा जाँदाखेरि अनि उस गरेको चिन्दैन त नि अन्डर 20।
अर्जुन त ऊ त अर्जुनले भलिबल खेल्छ र त अब
किन
ऊ त माथि अनि के क्याप्टेन हो कि भयो त अरे ऊ त।
अर्जुन नेपाली?
अँ, आर्मीको क्याप्टेन नै नाम निकाल्यो त अरे। अब क्याप्टेनको त फेरि हरेक वर्ष उनीहरूको जिन्दगीभर तालिम नै भइरहेको छ अरे नि त, ठुलो अफिसर लेभलको त। डिबी दाइले भन्दै थियो मलाई त।
त्यो त हो। ए हो र, क्याप्टेनमा नाम निकाल्यो?
अँ, आर्मीको क्याप्टेन नि हाकिम साहब भइसक्यो ऊ त, सेनानी।
ओ ल बधाई छ, ऊ थाहै थिएन मलाई त यार।
ल ए त्यही मतलब
ल भाइलाई यहीँबाट बधाई दिनु पर्यो।
ए क्याप्टेन भन्छु, क्याप्टेन हो कि सेकेन्ड लेफ्टिनेन्ट हो गाइज भन त, जे भए पनि जस अफिसर लेभलको ऱ्याङ्कमा आइसक्यो ऊ।
लप्टन हो, लप्टन हो रे, लप्टन, सेकेन्ड लेफ्टिनेन्ट, ए सेकेन्ड लेफ्टिनेन्ट।
लेफ्टिनेन्ट भइसक्यो। अनि कहाँबाट अनि लेफ्टिनेन्टहरूको त अब यिनीहरूको त्यही त अनि कहाँबाट हुन्छ त अनि।
ए हो र, थाहै थिएन त्यो हाम्रो कृपा नि त होइन, कृपा बहिनी
अब खै हेर्नु न। अनि अब हाम्रो त्यो जस्तो फुटबलको हाम्रो त्यो ऊ छ नि हाम्रो बहिनी के त्यो यस्तो राम्रो स्ट्राइकर हो कि ऊ, अब नेपालसँग छैन नि अहिले, उसलाई पनि मिस गरेर हुन्छ नि। के अरे उसको नाम सम्झाउ त मलाई।
हो। हो
अब ऊ जस्तो अब गयो होइन आर्मीको, ऊ पनि लेफ्टिनेन्ट हो कि के भयो, त्यसपछि ऊ छैन नि अहिले टिममा। कृपा अधिकारी सो हेर्नु, अमिषा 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 होइन।
एउटा के अमिषा हो, अमिषा, अमिषा, अमिषा कार्की
त्यस्तै अब अर्जुनले भलिबल खेल्ला र भने एनबिएहरू खेल्दै खेल्न आउँछ त यता? आउँदैन नि।
आउँदैन अब। ल लेफ्ट
उनीहरूको त अब अफिसर लेभलको ट्रेनिङ छुट्टै हुन्छ, उनीहरूको लाइफ नै छुट्टै भइसक्छ।
लाइफै छुट्टै भइहाल्यो नि अब त। भाइ यसो खाएर बस्छ भाइ यार, सुदीप
अब फेरि अब यता ऊ फेरि के त नेसनल टिमको छ भने अब हुने, नेसनल टिमको भलिबलै छैन।
यस्तो। ओहो ए हो र, मलाई त थाहै थिएन त्यो भाइ यार।
हो नि।
तर होइन, जो सबैले एकदम धेरै मिस गरेको के, त्यो किन आएन, के कारणले ल्याएन, के भयो भनेर सोधेको थियो क्या मलाई। अनि म त अब के भने इन्जोर छ भन्थेँ मैले त यार। के भन्ने त अनि
ओ भन्ने नि त्यही हो, अब सिधै छैन भने भन्ने नि त्यही इन्जर छ हो।
त्यो अब ऊ इन्जोर छ त्यही भएर उसलाई ऊ रेस्टमा हो भनेर लगाइदिएँ मैले त।
कहाँ यहाँ मेरो आफ्नो यो मेरो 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 राज हो, यो मेरो सोफा हो, मेरो म जहाँ पो थुकुम जे पो गरौँ यहाँ होइन। फोहोरी कहाँ थुक्नु भयो अरे आम्मा हाम्रो एउटा सजिनाले,
अनि अब
तिमीले सफा गरिदिनु पर्दैन के अरे यहाँ आएर होइन।
हो, नमस्कार है, नमस्कार।
जस्ट जोकिङ है। रवि लामिछाने विरुद्ध भएको राजनैतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर गर्नुभयो रे मैले? तपाईँ गलत ठाउँमा आउनुभयो सर।
हस्ताक्षर यहाँ आफ्नै के भन्छ अरे, आफूले गर्नुपर्ने ठाउँमा त गरेको छैन अहिलेसम्म।
अरे के भन्नु, मैले एउटा हस्ताक्षर गरेर के हुने र? त्यही थाहा पाएको भए गर्थेँ, थाहा पाएको भए चाहिँ गर्थेँ।
रुकुम कपको कुरा गर्नु न दाइ रे। ल रुकुम कपको कुरा गरिदेऊ रे।
अँ दाइ के हो खास रुकुम? रुकुम अब मलाई त पश्चिमले बोलाउँदैन दाइ, मेरो लागि त पूर्वै हो है। के गर्छ खास रुकुममा, के गर्छ?
होइन होइन, त्यहाँ के भन्छ अरे, पश्चिमले बोलाउँदैन त्यहाँ, नमस्ते सुर्खेत गएको छ त।
जो जहाँ गए पनि पश्चिमको मलाई आजसम्म कहीँ गएको देख्नु भएको छ, कहीँ बोलाएको देख्नु भएको छ कसैले?
पोखरा नि पूर्वमा पर्छ कि क्या है?
ए पोखरा, पोखरा ल पोखरा, पोखरा पनि त्यो ठुलो ऊ भयो भने मात्रै, टाइगर कप ठुल्ठुलो इभेन्टहरू भयो भने मात्रै हो।
तर रुकुम पश्चिम होइन नि त, त्यो त लुम्बिनी प्रदेश हो नि त।
पश्चिम नेपाल, पश्चिम नेपाल, यो वेस्टर्न साइड, काठमाडौँदेखि उता हो।